रेफ्री बन्नलाई फ्लुएन्स हुसिल कस्तो बजाउँछ भने टेस्ट हुन्छ र तपाईँले गर्ने ड्रेसअपमा पनि चेन्ज हुन्छ, आफ्नो स्ट्यान्डर्ड मेन्टेनमा पनि टेस्ट हुन्छ। एभ्री पार्ट तपाईँको चाहिँ बडी स्ट्रक्चर पनि टेस्ट हुन्छ। अथवा म चाहिँ माथि बसेर गुड लुकिङ मेरो छ कि छैन, मेरो एक्टिभिटी गुड छ कि छैन, मेरो चाहिँ ह्युमन इररहरू के छन्, मेरा ह्युमन एउटा चाहिँ इफेक्टहरू के छन्, मेरो चाहिँ पहिले हाम्रो पहिल्यैदेखिका कति ठेकोहरू हुन्छ, कति ह्यान्ड सिग्नल, प्रोपर ह्यान्ड सिग्नलहरू छ कि छैन, सबै कुराहरूको टेस्ट हुन्छ। रेफ्रीले जानी जानी मिस्टेक गरेको छ भने त्यसलाई चाहिँ अनुगमन गर्ने निकाय, त्यसलाई कारवाही गर्ने निकाय एउटा छ। तर रेफ्रीले गरेको डिसिसन कहिले पनि नेभर चेन्ज। हामीले धेरै ठाउँ येलो कार्ड दिन्छौँ। सबैभन्दा रेफ्रीले चाहे खेलाडीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले के के कुराहरू चाहिँ प्रोपर रिक्वेस्ट गर्न सक्छौँ र के के कुराहरू हामीले चाहिँ रिक्वेस्ट गर्न चाहिँ सक्दैनौँ भन्ने कुराहरू जान्न जरुरी छ। जस्तै नेपालको परिपाटीमा बल टच आउट हुन्छ हो अथवा ब्लक आउट हुन्छ। ब्लक आउट भइसकेपछि त्यहाँ चाहिँ अपोनेन्ट टिमको खेलाडीको 6वटा हात माथि निस्केको हुन्छ। ब्लक गर्ने एक्सनमा 6वटा हात माथि निस्किँदै गर्दा, सुन्नुहोस् है, 6वटा हात निस्किँदै गर्दा कसको हातमा छोयो त? हात त एउटै हो नि। रेफ्रीले टच त देख्यो तर कसको हात नदेख्न सक्छ नि त एक्ज्याक्टली। तर त्यो प्लेयर आएर रेफ्रीले ब्लक आउटको सिग्नल दिन्छ, तर चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्लेयर आएर कसको टच थियो अरे। अहिले स्क्रिनिङ फल्टको कुराहरू छ चेन्ज भएको नयाँ नियममा, अहिले पोजिसनल फल्टको कुराहरू छ होइन, सर्भिङ हिट, सर्भिङ टिमले चाहिँ पोजिसन कहाँ बस्ने कस्तो बस्ने भन्ने छ, स्क्रिनिङको कुराहरू छ होइन, फ्री जोनको बलहरूको कुराहरू छ, यी आदि इत्यादि कुराहरू चाहिँ भलिबलको आवश्यकता, भलिबलको डेभलपमेन्ट, एफआइबीले चाहिँ जति आवश्यकता भए ती आधारमा चाहिँ उसले चाहिँ रुलहरूले चाहिँ परिवर्तन गरिराखेको हुन्छ। दुःखका साथ म कति कुराहरू भन्न चाहन्छु। यति ठुलो चाहिँ इन्टरनेसनल टुर्नामेन्ट हुन्छ, हामीसँग हेडसेट छैन, हामीसँग अगाडिको एउटा सामान्य एउटा ट्याब्लेट छैन होइन। हामी रिप्ले सिस्टमतिर ध्यान गइरहेछ। बाहिर त तपाईँहरू भन्नुहुन्छ भने कति च्यालेन्ज रेफ्री समेत भइसक्यो, हामीले त्यो डेभलपमेन्ट गर्न सकिरहेको छौँ कि छैन, that is the important. खेलाडी अपिल गर्न आयो, सबैभन्दा पहिला उसको मैले कान दिएर उसलाई उसको कुरा के सुन्छु भन्दाखेरि उसले he asked me improper request or proper request, I find out first.
First of all
मैले के भन्छु, उसले इम्प्रपर रिक्वेस्ट गरिरहेछ कि प्रपर रिक्वेस्ट गरिरहेछ, म त्यो कुरालाई चाहिँ ध्यान दिन्छु। प्रपर रिक्वेस्ट गरिरहेछ भने म सहजै बताइदिन्छु, इमिडिएटली बताइदिन्छु। इम्प्रपर रिक्वेस्ट गरिरहेछ भने म रिजेक्ट गरिदिन्छु। कुनै खेलाडी लड्यो, त्यसलाई अलि अनइजी फिल भइराखेको छ होइन, तर त्यतिकैमा हामीले हुसिल सिधै हुसिल बजाइदियो भने त्यो खेलाडी पछि इन्जर हुनसक्छ। त्यसको सेन्टिमेन्ट हामीले बुझ्नु परेन, त्यो ओके छ कि छैन, प्लेयर ओके, उसले ओके म खेल्न सक्छु भन्यो भने यी कुराहरू पनि हामीले चाहिँ साइकोलोजिकली उसको साइकोलोजी बुझ्न सक्नु पर्यो। कोचले के भन्न खोजिरहेछ कि अथवा क्याप्टेनले फर्स्ट रेफ्रीलाई केही चाहिँ अनुरोध गर्न खोजिरहेछ कि उसले भन्न सकेको छैन, त्यो त दबाब भयो नि त। त्यो साइकोलोजी पनि हामीले चाहिँ बुझ्न जरुरी छ। हरेक प्रदेशहरूमा चाहिँ नेसनल रेफ्री कोर्स चाहिँ यथाशक्ति चाँडो गरौँ। अब प्रोभिन्सियल रेफ्री भनेर मैले एउटा राम्रो परिपाटी मैले के ल्याएर सुझाव दिइरहेको थिएँ भन्दाखेरि अब नेसनल रेफ्री गरौँ, प्रोभिन्सियल रेफ्री नगरौँ, नेसनल क्यान्डिडेट रेफ्री बनाऊँ। अब हुने रेफ्रीहरू नेसनल क्यान्डिडेट होइन, नेसनल क्यान्डिडेट भनेको नेसनल बन्नलाई चाहिँ योग्य रेफ्रीहरूलाई चाहिँ नेसनल क्यान्डिडेट रेफ्री भनिन्छ है। भने नेसनल रेफ्री पनि बनाऊँ। हामीसँग अलरेडी चाहिँ 400 जना चाहिँ अराउन्ड प्रोभिन्सियल रेफ्री छँदैछन्, तिनीहरूलाई त पहिला नेसनल बनाऊ।
आज हाम्रो फ्रेममा हुनुहुन्छ भलिबलका अन्तर्राष्ट्रिय रेफ्री पुर्ण प्रसाद चौलागाई हुनुहुन्छ। दाई नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हार्दिक धन्यवाद छ, बिल्कुल ठिक छु।
आराम हुनुहुन्छ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, थोरै त्योतिर जाउँ, त्यसपछि पछि अरू कुरा गरौँला।
खास गरी अहिले म भलिबलका नयाँ नियमहरू परिवर्तन भइराखेको छ, म त्यो नियमहरूलाई फ्री टाइममा चाहिँ रुल रेगुलेसनहरूलाई अध्ययन गर्ने, सिलेबसहरू तयारी गर्ने होइन, करिकुलमहरू तयारी गर्ने र आगामी भलिबलको चाहिँ समग्र रुललाई, नेपालको परिस्थितिलाई चाहिँ नेपालका रेफ्रीहरूलाई के कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा पनि अध्ययन अनुसन्धान गरिराखेको छु।
यसैमा अलिकति व्यस्त हुनुहुन्छ होइन।
हजुर, व्यस्त छु।
अब भलिबलको अन्तर्राष्ट्रिय रेफ्री तपाईँ हुनुहुन्छ होइन, भलिबलसँगैको कुरा जोडिन्छ, रेफ्रीको कुरा जोडिन्छ होइन, यी कुरा गर्दै गरौँला।
हजुर,
अब भलिबलमै कसरी जोडिनु भयो? धेरै खेलहरू थिए होइन, अध्ययनको कुरा गर्दै गर्दा अरू क्षेत्रहरू पनि फरक विधाहरू पनि थिए होइन, तर भलिबलसँगै कसरी जोडिनु भयो थोरै बताइदिनुहोस् त।
यस्तो म जब चाहिँ 8-9 क्लास पढ्थेँ त्यतिखेर चाहिँ वीरेन्द्र रनिङ सिल प्रतियोगिता हुन्थ्यो। अनफर्चुनेटली मैले वीरेन्द्र रनिङ सिल प्रतियोगिता हेर्न पाएँ। मैले जब खेल्न सक्ने हुँदाखेरि चाहिँ त्यो बेलादेखि चाहिँ वीरेन्द्र रनिङ सिल प्रतियोगिताहरू चाहिँ सुरु हुन सकेन। तथापि मैले चाहिँ मेरो स्कुल लेभलदेखि चाहिँ मैले खेल खेल्थेँ। जब चाहिँ मेरो स्कुल मेरो पढाइ लेखाइ हुर्काइ जुम्लामा भए तापनि मैले चाहिँ 57 सालदेखि चाहिँ म मेरो बसाइ काठमाडौँ थियो। मैले जावलाखेल भलिबल प्रशिक्षण क्लबमा चाहिँ मैले प्रशिक्षण लिने गरेको थिएँ। त्यहाँबाट चाहिँ मेरो खेल चाहिँ मैले एकदमै आफूलाई चाहिँ कन्टिन्युटी दिँदै गर्दाखेरि मैले चाहिँ जब मैले एसएलसी पास हुनुभन्दा पहिला पनि जिल्लाका थुप्रै प्रतियोगिताहरूमा सहभागी भएँ जुम्लाबाट। त्यसपछि जब मैले एसएलसी पास गरेँ मैले कन्टिन्यू मेरो ट्रेनिङहरू राम्रै भइरहेको थियो र मैले लामो समयसम्म चाहिँ करिब 8 वर्षसम्म मैले कन्टिन्यू चाहिँ जावलाखेल भलिबल प्रशिक्षण क्लबमा चाहिँ प्रशिक्षण लिएँ। त्यस लगतै प्रशिक्षण गर्ने दौरानमा मैले चाहिँ सिङ्गो त्यतिखेरको मध्यपश्चिमको चाहिँ नेतृत्व गर्ने मौका पाएँ खेलाडीको रूपमा।
खेलाडीको रूपमा।
म मध्यपश्चिमको क्याप्टेन भएर पनि मैले चाहिँ 4-5वटा प्रतियोगितामा चाहिँ सहभागी हुने मौका पाएँ र मैले 5औँ राष्ट्रिय खेलकुद पनि चाहिँ मैले प्रतियोगितासम्म मैले चाहिँ मध्यपश्चिमको नेतृत्व गरी खेल्ने मौका मिल्यो। तसर्थ मैले कलेज पढ्दै गर्दाखेरि आरआर क्याम्पसको धेरै चाहिँ त्यतिखेरका चाहिँ उपकुलपति कप, कुलपति कपहरू, भिसी कपहरू होइन, मैले यी प्रतियोगिता खेलेर आरआर क्याम्पसलाई धेरैचोटि चाहिँ मैले च्याम्पियन बनाएको छु है। यही गेम खेल्ने सिलसिलामा चाहिँ म त्यतिखेरै मलाई रेफ्रीसँगको चाहिँ मलाई एकदमै इन्ट्रेस्ट चाहना बढ्थ्यो र मैले डोल्पा महोत्सवमा मैले गेम खेल्ने सिलसिलामा कुनै एउटा रेफ्रीले चाहिँ रेफ्रीसँग मेरो थोरै केही कुराहरू चित्त नबुझ्दा म रेफ्री बन्छु भन्ने मलाई चाहिँ एउटा मेरो मनमा चाहिँ मैले इख लगेको थिएँ। त्यही इखले गर्दा होला सायद म चाहिँ रेफ्री भएको
भनेपछि तपाईँ मैदानमा खेलाडीको रूपमा खेल्दै गर्दा चाहिँ डोल्पा भन्नुभयो होइन, डोल्पामा रेफ्रीसँग केही अन्तर्विरोध अथवा केही चित्त बुझेन, चित्त नबुझे पछाडि तपाईँ चाहिँ अब रेफ्री हुनुपर्छ,
गर्दा। हजुर हजुर, डोल्पामा। हजुर हजुर हजुर, यो 2060 सालमा हो, बुझेन? हजुर, म त्यहाँ उत्कृष्ट खेलाडी भएको थिएँ। म किनकि म त ट्रेनिङ गर्थेँ, जावलाखेल भलिबल प्रशिक्षण क्लबमा ट्रेनिङ गर्ने, ट्रेनिङ गरेको खेलाडी। त्यतिखेर गाउँघरतिर अलि त्यति ट्रेनिङ गरेका खेलाडीहरू पाउन मुस्किल हुन्थ्यो। म जुम्लाको प्रतिनिधित्व गरेर गेम खेलिराखेको थिएँ। त्यो मेरो उत्कृष्ट प्रदर्शन थियो। अनि त्यहाँ चाहिँ फाइनल गेममा गेम खेल्दै गर्दाखेरि चाहिँ रेफ्रीसँग सानो कुराहरूमा चित्त बुझेन। अनि बुझ्दाखेरि त्यतिखेर चाहिँ म खेलाडीको हैसियतले मलाई पछि थाहा भयो रुल रेगुलेसन, रेफ्रीलाई गर्नुपर्ने एउटा चाहिँ रेस्पेक्ट होइन, यी कति कुराहरू अन्जानमै भएका थिए भन्ने लाग्छ।
रेस्पेक्ट,
तर त्यो इख मेरो लागि चाहिँ अहिले सत्य साबित भयो, रेफ्री बनायो।
त्यो इखले तपाईँलाई रेफ्री बनायो होइन?
हो,
मैदानमा खेलाडीकै रूपमा चाहिँ लगभग कति समय खेल्नुभयो तपाईँ चाहिँ?
मैले खेल त्यही 9 वर्ष जान्छन् खेल्ने, मैले 9 वर्ष जान्छन् खेलेँ।
9 वर्ष
तर म पब्लिक भएर गेम खेल्थेँ। मेरो गेम राम्रै हो, त्यसलाई त्यत्तिकोलाई राम्रो मान्नुपर्छ। किन भन्दाखेरि हामी एउटा पब्लिक भएर त्यतिखेर खेल खेलेर लुकेर खेल खेल्नुपर्ने बाध्यता थियो। मैले यही गेम खेल्ने सिलसिलामा मैले धेरै पटक बाबाको गाली खाएको छु, बाबाको कुटाइ खाएको छु होइन, घर परिवारमा।
घर परिवारबाट।
किन भन्दाखेरि मेरो घरमा चाहिँ टिचर बस्नुहुन्थ्यो हामीलाई पढाउनलाई। अब टिचर बसिसकेपछि स्कुल जाऊ, स्कुल कलेज स्कुल छुट्टी भइसकेपछि घरमा आऊ पढ, त्यो खेल खेल्ने वातावरण त्यतिखेर खेल खेलेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकिन्न भन्ने एउटा मान्यता थियो होइन। त्यसको अलावा पनि हामीले चाहिँ लुकी लुकी खेल खेल्ने, यहीँ जावलाखेलमा ट्रेनिङ गर्दाखेरि पनि मैले घर परिवारलाई भनेको थिइनँ। मैले चाहिँ खास गरी मेरो स्पोर्ट्स लाइनमा म पहिला बक्सिङ ट्रेनिङ गर्थेँ। आदरणीय गुरु कपिल किशोर श्रेष्ठ गुरुले मलाई तिम्रो यत्रो हाइट छ, तिमी त्यति राम्रो भलिबल पनि तिमीले चाहिँ खेलेको देखेको छु, तिमीले ट्रेनिङ गर्नुपर्छ भनेर मलाई रङ्गशालाबाट चाहिँ उहाँ वेट ट्रेनिङको लागि आउनुभएको थियो। अनि उहाँले चाहिँ तिमी भलिबल पनि ट्रेनिङ गर्नुपर्छ भनेर चाहिँ मलाई भने हुनाले म चाहिँ जावलाखेलमा ट्रेनिङ गर्न गएको। किन भन्दाखेरि मेरो खेल मैले राम्रै त्यतिखेर कलेज आफ्नो जिल्ला स्तरीय, आफ्नो कलेजको स्तरीय र चाहिँ एउटा सिङ्गो मध्यपश्चिमकै नेतृत्व गरेर राष्ट्रिय टिममा चाहिँ सहभागी भएर चाहिँ गेम खेल्ने अवसर पाउँदा मैले आफ्नो गेमलाई राम्रै इम्प्रुभ गरेको थिएँ।
अब खेलाडी रहँदै गर्दा राष्ट्रको जर्सी लाउन पाए हुन्थ्यो होइन, राष्ट्रिय खेलाडी बन्न पाए हुन्थ्यो होइन, अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा हुन्छ नि, जुन हरेक प्रकारको खेलाडीमा हुन्छ होइन।
हजुर हजुर हजुर,
तपाईँको मनमा चाहिँ त्यो मैदानमा खेल्दै गर्दा चाहिँ राष्ट्रको जर्सी लाउने होइन, राष्ट्रिय खेलाडी बन्ने त्यो महत्त्वाकांक्षा बढ्दै गयो गएन अथवा चाहिँ खुम्चिँदै गयो, के भयो?
होइन, अवश्य थियो, एकदमै थियो। हामीलाई त त्यति मात्रै होइन, तपाईँको एउटा जर्सी मात्रै लेखेको जर्सी लाउन पाउँदाखेरि यति गौरवान्वित महसुस हुन्थ्यो। कहाँ जुत्ता लगाउनु, नाङ्गै खुट्टा खेल खेलेको छ हामीले धेरैचोटि चाहिँ होइन। त्यो एउटा जर्सी मात्रै शरीरमा लगाउन पाउँदा त हामीलाई त कति आनन्द हुन्थ्यो नि। अहिलेको जस्तो बलहरू पनि हाम्रो खेल्दाखेरि अहिलेको जस्तो भनौँ सुविधा सम्पन्न एउटा चाहिँ हरेक कुराहरू अलि फेसिलिटेड, अलि खेलाडी धेरै फेसिलिटेड छन्। हामी चाहिँ त्यति फेसिलिटेड भएर खेल्न नसके तापनि होइन, तर एउटा राज्यको जर्सी लगाउँ खेलौँ भनेर अवश्य पनि इच्छा चाहना हुँदा हुँदै।
खेलाडीको रूपमा मैदानमा खेलेको पुर्ण प्रसाद चौलागाई होइन, एकाएक रेफ्रीमा, अन्तर्राष्ट्रिय रेफ्रीमा अहिले स्थापित हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
यो अन्तर्राष्ट्रिय रेफ्री हुँदै गर्दा, अहिले अन्तर्राष्ट्रिय रेफ्रीको रहँदै गर्दा यो स्टेपहरू तपाईँ एउटा खेलाडीको रूपमा खेल्नुभएको थियो, यो स्टेप रेफ्री अन्तर्राष्ट्रिय रेफ्री हुँदै गर्दा कुन कुन तह पार गर्दै, कुन स्टेप पार गर्दै तपाईँ यो लेभलसम्म अहिले पुग्नु भएको छ? धेरै दर्शकलाई एकछिन रोकेँ मैले, धेरै दर्शकलाई थाहा नहुन सक्छ होइन, अन्तर्राष्ट्रिय रेफ्री, राष्ट्रिय रेफ्री, रेफ्रीहरू कति प्रकारको हुन्छ, के हुन्छ होइन।
एकदम हजुर, बिल्कुल
अन्तर्राष्ट्रिय रेफ्री बन्नको लागि के गर्नुपर्छ भन्ने धेरै दर्शकलाई कौतूहलता हुनसक्छ होइन, ती दर्शकलाई प्रश्न पारिदिनुहोस् त।
धेरै राम्रो क्वेसन गर्नुभयो। वास्तवमा भन्ने हो भने यो स्पोर्ट्समा सबैभन्दा ठुलो पार्ट भनेको डिसिप्लिन हो। जहाँसम्म डिसिप्लिन मात्रै भए पनि हुँदैन, आफ्नो डेडिकेट पनि चाहिन्छ। त्यति नै चाहिँ एउटा चाहिँ लगनशीलता, झुकाव, इन्ट्रेस्ट सबैभन्दा ठुलो पार्ट, इम्पोर्टेन्स पार्ट हो।
लगाव हुनु पर्यो।
र वास्तवमा तपाईँले भन्दै गर्दा र एकाडेमिक लाइन पनि हो र यसलाई चाहिँ पढ्नु पनि जरुरी छ। तपाईँ जति खेल खेल्दै हुनुहुन्छ, तपाईँ चाहिँ अलिकता चाहिँ एजुकेसन पनि साथमा भएन भने पनि यसलाई चाहिँ तपाईँको लगावलाई कतै न कतै चाहिँ कुण्ठित पार्छ है। कतै कतै अवसरहरूलाई पनि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, मार्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। तसर्थ सबैभन्दा ठुलो पार्ट भनेको चाहिँ डिसिप्लिन हो, आफ्नो डेडिकेट भयो र आफ्नो चाहिँ लगाव, इन्ट्रेस्ट, यी सबै कुराहरू चाहिँ त्यति नै चाहिँ एक आपसका परिपूरक हुन्। मेरो भनाइ के छ भन्नुहुन्छ भन्दाखेरि, जब म चाहिँ खेल खेलेर चाहिँ म 12 क्लास पढ्दै गर्दा म ब्याचलर जोइन हुँदासम्म मैले खेल खेलेँ। पछि मैले के बुझेँ भन्दाखेरि खेल खेलेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ व्यावसायिक प्राविधिक पार्टमा पनि मलाई छिर्ने मन लाग्यो। 2011 सालमा सन् पोखरामा चाहिँ नेसनल कोर्स भयो। त्योभन्दा अगाडि चाहिँ नेपालगञ्जमा चाहिँ त्यतिखेरको प्रोभिन्सियल रेफ्री अथवा हाम्रो चाहिँ क्षेत्रीय रेफ्री भन्ने थियो। त्यो कोर्स गरिसकेपछि मैले नेसनल कोर्स गरेँ। नेसनल कोर्स गरिसकेपछि म चाहिँ एउटा नेपालमा राष्ट्रिय रेफ्री, अलि राम्रै राष्ट्रिय रेफ्रीमा चाहिँ काउन्ट गरेको थियो र म धेरै प्रतियोगिताहरूमा चाहिँ म सहभागी भएँ र म राष्ट्रिय रेफ्री हुँदै गर्दा इन्टरनेसनल टुर्नामेन्टहरूमा मैले चाहिँ सहभागी हुने, एउटा चाहिँ रेफ्रिङ टिममा चाहिँ सहभागी भएर काम गर्ने मौका पाएको थिएँ र त्यसले चाहिँ मलाई धेरै इन्करेज गर्यो र मेरो लाइफमा चाहिँ धेरै कुराहरू सिकायो। सिक्दै गर्दाखेरि मैले चाहिँ त्यसपछि 2013 सालतिर 14 सालमा चाहिँ मैले ब्याङ्ककमा सिनियर FIVB senior referee refresher कोर्समा चाहिँ सहभागी हुने मौका पाएँ नेपालबाट। यो सबै आफ्नै खर्च हो। अनि त्यसपछि चाहिँ त्यहाँ हुने मौका पाइसकेपछि मैले त्यो कोर्स गर्दाखेरि, रिफ्रेसर कोर्स गर्दाखेरि मलाई धेरै कुराहरूको नलेज, रुल, रेगुलेसन, डिसिप्लिन यी आदि इत्यादि कुराहरूको चाहिँ मलाई इन्टरनेसनल एउटा चाहिँ एक्सपोजर पाउँदै गर्दा मलाई झन् इन्करेजमेन्ट गर्यो। हुँदै गर्दा 2016मा इन्टरनेसनल रेफ्री क्यान्डिडेट कोर्स ब्याङ्ककमा चाहिँ फेरि आयोजना भयो र त्यसपछि नेपालबाट चाहिँ म सहभागी हुन पाउँदा म झन् धेरै कुराहरूको चाहिँ नलेज एउटा चाहिँ मैले चाहिँ नलेज लिएँ।
अब यो अझै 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 दर्शकलाई सहज रूपमा बुझ्ने गरेर भन्ने हो भने चाहिँ होइन, यो इक्जामै हुन्छ कि होइन, अथवा त्यही मैदानमा त्यही खेलेरै तपाईँ अन्तर्राष्ट्रिय रेफ्री हुने अथवा राष्ट्रिय रेफ्री हुने होइन, त्यो खेलाडीहरू बिच खेलाएर हुने हो कि होइन, अथवा इक्जामै हुने हो, यो धेरै दर्शकलाई कौतूहलता हुनसक्छ।
यस्तो रेफ्री कोर्स वास्तवमा तपाईँले रेफ्री कोर्स भनेको सबैभन्दा पहिला भेरी गुड इङ्ग्लिस ल्याङ्ग्वेज हुनु पर्यो। किन भन्दाखेरि हामी रेफ्री भइसकेपछि आफ्नो भाषा त छँदैछ र इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेजलाई पनि चाहिँ नलेज लिनु जरुरी छ। तसर्थ यसको चाहिँ तपाईँले एक्जामको कुरा गर्नुभयो, बकाइदा रूपमा चाहिँ तपाईँको कोर्सहरूमा एक्जाम त हुने हरेक तपाईँको चाहिँ डे चाहिँ एउटा प्री एक्जामहरू चाहिँ अवश्य टेस्टहरू त अवश्य हुन्छ र फाइनलमा पनि तपाईँको बिना एक्जाम त चाहिँ तपाईँको कुनै पनि कोर्सहरूलाई पुरा मानिँदैन र हुन्न पनि। एक्जाम एकदमै अप्ठ्यारो तरिकाले हुन्छ। यहाँ त राष्ट्रको इज्जत जोडिरहेको हुन्छ। म यदि फेल भएँ भने त म पूर्ण चौलागाई फेल भएको होइन नि त, म नेपालको चाहिँ एउटा रेफ्री चाहिँ फेल भएको हो नि।
राष्ट्र हो
तसर्थ एकदमै इम्पोर्टेन्ट चिज हो र एक्जामै हुन्छ तपाईँको। त्यति मात्रै होइन, कुनै पनि इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ आयोजना भइराख्दा रेफ्री क्लिनिकहरू हुन्छ, हुने गर्छ। यो एउटा रुल पनि नर्म्स पनि हो। इन्टरनेसनल त्यो रेफ्री क्लिनिकमा के हुन्छ, त्यो रेफ्रीको क्षमतालाई चाहिँ चेक गर्ने एउटा चाहिँ क्लिनिक हो। हरेक रेफ्रीको चाहिँ टेक्स्ट हुन्छ, टेक्स्टमा चाहिँ ऊ चाहिँ योग्य छ कि छैन, गेम खेलाउनलाई योग्य छ कि छैन, रेफ्री डेलिगेटले यी सबै कुराहरूको चाहिँ मूल्याङ्कन गरेर उसलाई चाहिँ छनौट गर्ने हो। भने एउटा टुर्नामेन्टमा त एक्जाम हुन्छ भने कोर्समा त अवश्य पनि एक्जाम हुने भयो। ती एक्जाममा पास गर्नु पर्यो, सबै कुराहरूमा पास हुनु पर्यो। त्यहाँ चाहिँ त्यो एक्जाममा तपाईँको चाहिँ प्र्याक्टिकल्ली पनि हुन्छ, थ्योरी पनि हुन्छ, तपाईँको मेन्टल्ली टेस्ट पनि हुन्छ, इङ्ग्लिस टेस्ट पनि हुन्छ, रुल रेगुलेसनका बारेमा टेस्ट पनि हुन्छ। सबै कुराहरू रेफ्री बन्नलाई फ्लुएन्स, हुसिल कस्तो बजाउँछ पनि टेस्ट हुन्छ र तपाईँले गर्ने ड्रेसअपमा पनि चेन्ज हुन्छ, आफ्नो स्ट्यान्डर्ड मेन्टेनमा पनि टेस्ट हुन्छ। एभ्री पार्ट तपाईँको चाहिँ बडी स्ट्रक्चर पनि टेस्ट हुन्छ। अथवा म चाहिँ माथि बसेर गुड लुकिङ मेरो छ कि छैन, मेरो एक्टिभिटी गुड छ कि छैन, मेरो चाहिँ ह्युमन इररहरू के छन्, मेरा ह्युमन एउटा चाहिँ इफेक्टहरू के छन्, मेरो चाहिँ पहिले हाम्रो पहिल्यैदेखिका कति ठेगोहरू हुन्छ, कति ह्यान्ड सिग्नल, प्रोपर ह्यान्ड सिग्नलहरू छ कि छैन, यी सबै कुराहरूको टेक्स्ट हुन्छ। यो टेक्स्ट नभइकन यी कुराहरू ओके नभई रेफ्री बनिँदैन। यस्तो हाम्रो सर्वोच्च निकाय त तपाईँको एफआइबिबी नै हो।
हो
एफआइबीले मोनिटरिङ गर्ने अवश्य पनि हो र एफआइबिबी अन्तर्गत कति कन्टिनेन्टल र तपाईँको चाहिँ एसोसिएसनहरू छ। जस्तै हामी अहिले चाहिँ एबिसी अन्तर्गत पर्छौँ।
हो हो
नेपाल कति 40-42वटा राष्ट्र चाहिँ एबिसीले हेरिरहेको छ। हामीलाई समग्रमा कन्ट्रोल गर्ने एफआइबिबी, एबिसी, अहिले त्यस्तै काबा, नेपाल भलिबल एसोसिएसनको चाहिँ हामी एक आपसमा चाहिँ कोअपरेटिभ भएर चाहिँ हामी चाहिँ बसेको हुन्छौँ, काम भइरहेको हुन्छ।
काम भइरहेको हुन्छ होइन। जस्तै अब अन्तर्राष्ट्रिय रेफ्रीको रूपमा तपाईँ अहिले स्थापित हुनुहुन्छ होइन, धेरै टुर्नामेन्टहरू खेलाउनु भएको छ, सफल एउटा चाहिँ रेफ्री पनि तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो रेफ्री हुँदै गर्दा चाहिँ होइन, म तपाईँले भन्नुभयो जुम्लामा म एउटा चाहिँ त्यो एउटा सानो उसले चाहिँ म रेफ्री हुन सकेँ र त्यो एउटा चाहिँ मलाई त पिन्च भयो, म रेफ्री भएँ भन्नुभयो होइन।
हजुर।
रेफ्री म भविष्यमा यति राम्रो सफल रेफ्री हुन्छु भन्ने त्यो कल्पना गर्नुभएको थियो कि थिएन तपाईँले? विगतमा चाहिँ के थियो तपाईँले आफूलाई चाहिँ एकचोटि विगत सम्झिनुहोस् त।
यस्तो रेफ्री बन्छु भन्ने चाहिँ थियो, म इन्टरनेसनल लेभलमा पुग्छु भन्ने एउटा चाहिँ मैले अघि भने नि स्टार्टिङमा मेरो इच चाहिँ थियो। अब त्यसलाई चाहिँ गर्दै गर्दा मैले कति मेहनत गर्छु, रियल्ली भन्नुपर्दा मसँग अहिले रुल बुक कहिले पनि टुट्दैन। यो रुल बुक, यो किताब हामी नियम सिक्ने हो कि सर, नियम सिक्ने हो, रुल कसरी बन्छ त्यो सिक्ने हो, यसलाई चाहिँ कन्टिन्यू अपडेट हुने हो। मेरा ह्यान्ड सिग्नलहरू प्रोपर मिस्टेक हुनसक्छ, मेरा डिसिजनहरू मिस्टेक हुन सक्लान्, तर नलेज चाहिँ मिस्टेक हुनु हुँदैन। कहिलेकाहीँ ह्युमन इररहरू हुनसक्छ, ती फरक पार्ट हुन्, तर उसले समग्र गर्ने प्रिपेरेसन, गेमको कमान्डिङ, गेमको लिडरसिप, गेममा हुनुपर्ने कुराहरू, पूर्वाधारहरू, अनि एउटा चाहिँ गेम कम्प्लिट गर्नमा चाहिँ के के चाहिँ उसको रोल के छ, के के चिजहरू गर्नुपर्छ हैन, रेफ्रीसँग गर्ने बिहेभियरहरू के हो, हामी रेफ्रीले चाहिँ लगाउने पोसाकहरू के हो, रेफ्रीले बोल्नुपर्ने भाषाहरू के हो, रेफ्रीले गर्नुपर्ने काम कर्तव्यहरू के हो, जिम्मेवारी के हो, रुल रेगुलेसन, एभ्रिथिङ एउटा चाहिँ रेफ्रीमा चाहिँ हुनुपर्छ, एभ्रिथिङ।
सबै कुरा भरिपूर्ण हुनु पर्यो। अब यही बेला तपाईँले दर्शकहरू खचाखच रहेको अवस्था हुन्छ होइन, अहिले त तपाईँको चाहिँ भलिबलको क्रेज एकदमै वात्तै बढेको छ होइन।
हजुर, एकदमै राम्रो छ। हजुर,
तपाईँ त्यो एउटा रेफ्रीमा एउटा चाहिँ मैदानमा रहँदै गर्दा होइन, त्यो दर्शकतिर तपाईँको ध्यान अथवा दर्शकले केही भनिरहेको हुन्छ पछाडिबाट होइन, तपाईँले त्यो ध्यान हुन्छ कि हुँदैन, अथवा चाहिँ पछाडि फर्किने अथवा मोमेन्टम दिने, यता गर्ने उता गर्ने होइन, त्यो के हुन्छ तपाईँ ठ्याक्कै बताइदिनुहोस् त दर्शकले सहज बुझ्ने तरिकाले चाहिँ।
वास्तवमा त तपाईँले भन्नुहुन्छ भने म धेरै गेममा चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ मलाई डेलिगेटको रूपमा चाहिँ जिम्मेवारी दियो, तथापि धेरै गेमहरू चाहिँ सम्पन्न भएका छन्। मलाई व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मेरो एउटा चाहिँ जिम्मेवारी र मेरो हेर्ने दृष्टिकोण भनेको म एरिनाभित्रको पार्टलाई विशेष गरी बढी जोड दिन्छु। मलाई बाहिर कसले के भन्यो, कति के छ, कस्तो छ, मलाई त्यतातिर ध्यान भन्दा पनि मेरो रेफ्रीहरूले के गरिरहेछ, कसरी गेम खेलाइरहेछ, हामीले गर्नुपर्ने के हो र प्रिपेरेसन, म हरेक कुराहरू चाहिँ प्रिपेरेसनमा चाहिँ ध्यान दिइरहेको हुन्छु। तथापि तपाईँले सोध्नुभयो म गेम खेलाउँदै गर्दा अथवा कसै कोही साथीभाइहरूले अरू अन्य रेफ्रीहरूले गेम खेलाउँदै गर्दा बाहिरबाट होटिङ गर्ने, त्यो एउटा चाहिँ परिपाटी प्लेयर, अडियन्स, रेफ्रीका एक आपसका कोअपरेटिभका काम, सम्पूर्ण रुल रेगुलेसनहरू दर्शकलाई पनि कतिलाई थाहा हुँदैन।
हो,
उनीहरूले त जसले राम्रो सर्ट हान्यो उसलाई चाहिँ ताली बजाउने अवश्य त्यो एउटा चाहिँ कल्चर बनियो।
हुँदैन, हो
तर चाहिँ सबै रुलहरू चाहिँ र हाम्रा दर्शकहरूले पनि बुझिदिएको भए अथवा बुझेको धेरैले बुझ्नु भएको छ, अझ धेरै चाहिँ रुलहरू बुझ्यो भने त्यो चाहिँ ब्याक बाइटिङ भनौँ अथवा चाहिँ गलत किसिमको चाहिँ रफ शब्दहरू बोल्ने, यो भएन त्यो भएन, I think त्यस्तो चाहिँ हुन्छ। हाम्रो कतिपय चाहिँ गाउँघरतिरहरू खेलाउँदा अथवा चाहिँ पनि खेलाउँदा धेरै कुराहरू मिस्टेकै नहुने होइन, रेफ्रीहरूको मिस्टेक हुन्छ। तर त्यो मिस्टेक एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि कहिले पनि रेफ्रीले गरेको मिस्टेक, सुन्नुहोस् है, रेफ्रीले जानी जानी मिस्टेक गरेको छ भने त्यसलाई चाहिँ अनुगमन गर्ने निकाय, त्यसलाई कारवाही गर्ने निकाय एउटा छ। तर रेफ्रीले गरेको डिसिसन कहिले पनि नेभर चेन्ज, त्यो डिसिजन चेन्ज हुन्न भन्ने पनि थाहा छ, तर पनि प्लेयरहरूले चाहिँ अन्नेसेसरी तरिकाले चाहिँ त्यसलाई भन्छ चाहिँ इम्प्रपर रिक्वेस्ट भन्छु म त, इम्प्रपर रिक्वेस्ट it's okay, तर त्यसले मिस्टेक गर्यो तर त्यसलाई चाहिँ कारवाही गर्ने निकाय त छ नि, रेफ्रीलाई पनि त त्यसको इभ्यालुएसन त भइराखेको हुन्छ नि, तर पनि त्यसलाई चाहिँ हुल्दङ्गा गर्न खोज्ने, त्यसलाई चाहिँ गेम नै छोडेर बाहिर आउने यो गतिविधि चाहिँ गर्नु जायज होइन। किन भन्दाखेरि गेमलाई सबैभन्दा पहिला स्पोन्सरदाताहरू हुन्छ, हेर्ने अडियन्सहरू हुन्छ, थुप्रो इन्भेस्टमेन्ट गरेर चाहिँ एउटा आयोजना, टुर्नामेन्ट आयोजना भइराखेको हुन्छ। यी सबैलाई चाहिँ सफल पार्न हामी सबैको दायित्व, रेफ्रीको दायित्व त्यत्तिकै हो, खेलाडीको दायित्व हो, कोचको दायित्व हो, होइन। सबै खेलाडीले पनि, कोचले पनि, अडियन्सले पनि what is duty and responsibility, मेरो ड्युटी के हो, मेरो रेस्पोन्सिबिलिटी के हो, हाम्रो काम के हो, कर्तव्य के हो भन्ने कुराहरू बुझ्न जरुरी छ सबैले।
खेलाडीहरूले सबैले होइन। अब यही प्रसङ्ग हामीले जोडाउँ न, तपाईँहरूसँग त होइन अधिकार हुन्छ मैदानमा खेल्दै गर्दा तपाईँले त्यो पोलै भन्छ होइन, म I'm right, त्यो पोल एउटा तपाईँको बस्ने एउटा पोलमा तपाईँहरूले येल्लो कार्ड र रेड कार्ड राखेर बस्नुभएको हुन्छ हो स्टाइलमा होइन राख्नुहुन्छ है।
हजुर हजुर, पोस्ट, हजुर हजुर, रेफ्री स्ट्यान्डमा
खेलाडीले गल्ती गर्दै गर्दा कहिले येल्लो कार्ड कहिले रेड कार्ड पनि दिनुहुन्छ। फुटबलहरू अरू गेममा हेर्ने भने येल्लो कार्ड डबल पायो भने त खेलाडी आउटै हो, खेल्न पाउँदैन।
हजुर एक्सक्लुसन हुन्छ।
अर्को सम्भव त मेरो ज्ञान हुन्छ अर्को गेमसम्म पनि खेल्न पाउँदैन।
हजुर हजुर,
भलिबलमा त्यस्तो के हुन्छ?
जुन रेफरिङ ल्याङ्ग्वेजमा भन्ने हो भने दुईवटा पोस्ट हुन्छ, पोल हुन्छ। त्यो पोलको जुन एन्टिनाभन्दा पछाडिको भाग, त्यो भागलाई भन्छ साइड ब्यान्ड भन्छ। रेफ्री स्ट्यान्डसँगै साइड ब्यान्ड हामी चाहिँ जोडिएको हुन्छ। त्यो साइड ब्यान्डमा र पोलमा चाहिँ हामीले चाहिँ येलो, रेड कार्ड र ग्रिन कार्ड पनि राखेको हुन्छ। ग्रिन कार्डको चाहिँ नेपालमा हामीले चाहिँ बसाउन नसके तापनि इन्टरनेसनल अन्य देश मुलुकहरूमा चाहिँ ग्रिन कार्डको पनि आइसकेको छ, जसले गर्दा फेयर प्लेको एउटा चाहिँ साङ्केतिक एउटा चाहिँ फेयर प्लेको, जसले फेयर प्ले खेल्छ त्यसलाई ग्रिन सिग्नल दिने पनि एउटा चाहिँ परिपाटी छ। मैले तपाईँलाई के भन्छु भन्दाखेरि हामीले धेरै ठाउँ येलो कार्ड दिन्छौँ। सबैभन्दा रेफ्रीले चाहे खेलाडीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले के के कुराहरू चाहिँ प्रोपर रिक्वेस्ट गर्न सक्छौँ र के के कुराहरू हामीले चाहिँ रिक्वेस्ट गर्न चाहिँ सक्दैनौँ भन्ने कुराहरू जान्न जरुरी छ। जस्तै नेपालको परिपाटीमा बल टच आउट हुन्छ हो अथवा ब्लक आउट हुन्छ। ब्लक आउट भइसकेपछि त्यहाँ चाहिँ अपोनेन्ट टिमको खेलाडीको 6वटा हात माथि निस्केको हुन्छ। ब्लक गर्ने एक्सनमा 6वटा हात माथि निस्किँदै गर्दा, सुन्नुहोस् है, 6वटा हात निस्किँदै गर्दा कसको हातमा छोयो त? हात त एउटै हो नि। रेफ्रीले टच त देख्यो तर कसको हात नदेख्न सक्छ नि त एक्ज्याक्टली। तर त्यो प्लेयर आएर रेफ्रीले ब्लक आउटको सिग्नल दिन्छ, तर चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्लेयर आएर कसको टच थियो अरे।
हो
म भन्छु ठिक छ, it's okay, मैले राम श्याम कृष्ण जसको पनि टच थियो, मैले चाहिँ रामको टच थियो, मैले तर श्यामतिर चाहिँ म पनि त मान्छे हो नि, रेफ्रीका दुईवटा आँखा हुन्छन् होइन, तर रामले नछोएर श्यामले पनि छोएको होला, टच थियो भने That is the touch, touch is the touch. कसको टच थियो, कहाँनिर टच थियो, केले छोयो, अल are चाहिँ इम्प्रोपर रिक्वेस्ट। म यदि रेफ्री भएको ठाउँमा यी कुराहरूलाई चाहिँ रिजेक्ट गरिदिन्छु। सुन्नुहोस् है, अब कसको टच थियो, कहाँ के छ त्यो भएन, सोध्न मिल्ने कुराहरू प्रोपर रिक्वेस्ट पनि छ। कसको पोजिसनल फल्ट छ, कसको रोटेसनल फल्ट छ, मेरो पोजिसन कुन ठाउँमा हो, मेरो टाइम आउट कति भयो, मेरो सब्सटिट्युसन कति भयो, यी कुराहरू चाहिँ प्रोपर रिक्वेस्ट हो। यी कुराहरू जति पनि सोद्धा हुन्छ खेलाडी कोच एउटा चाहिँ प्रक्रिया पुर्याएर होइन, कसैलाई डिस्टर्बेन्स नहुने तरिकाले चाहिँ सोध्न मिले। यी भनेका प्रोपर रिक्वेस्ट भए। आफूले गरेको गल्ती किन भयो, कसरी भयो भनेर चाहिँ ग्राउन्डमा त्यसलाई चाहिँ हामी डिलेको रूपमा लिन्छौँ।
अब कार्ड दिनुहुन्छ नि तपाईँले,
त्यसलाई पहिला हामी चाहिँ भर्बल यस्तो कन्डिसन हेरेर कार्ड दिने एउटा चाहिँ कन्डिसन छ, सिचुएसन, त्यसले कस्तो सिचुएसन क्रिएट गर्छ, राइट, त्यसले चाहिँ अडियन्सको चाहिँ सेन्टिमेन्ट अथवा चाहिँ आम जनमानसको त्यहाँ चाहिँ खेलाडीको हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्ने गर्छौँ। किन भन्दाखेरि त्यसले चाहिँ कुन कुराहरू सोधिरहेछ, प्रोपर रिक्वेस्ट गरिरहेछ अथवा इम्प्रोपर रिक्वेस्टहरू गरिरहेछ होइन, यो कुराले डिपेन्ड गर्छ। अब हामी पहिला चाहिँ भर्बल्ली कुनै कुराहरूलाई भर्बल हामी चाहिँ पनि चेतावनी दिन्छौँ। भर्बल चेतावनी कुनै रेफ्रीले लागेन होइन भने चाहिँ कार्डद्वारा पनि उसले चाहिँ उसलाई चाहिँ पनिसमेन्ट गर्न सक्छ, येलो कार्ड, रेड कार्ड अथवा चाहिँ रेड येलो दुइटै, अथवा चाहिँ टिमै एक्सक्लुसन चाहिँ फरक हातमा चाहिँ एउटामा रेड एउटामा चाहिँ येलो गरेर पनि चाहिँ गेमलाई नै एक्सक्लुसन गराउन पनि सक्छ, गेम नै अधिकार पनि दिनु।
एक गेम नै नखेल्ने अधिकार, नखेलाउने अधिकार अथवा
तर मैले के भन्छु भन्दाखेरि यी समग्र कुराहरू गरिराख्दाखेरि सबैले, खेलाडीले, कोचले, रेफ्रीले नियम जान्नु चाहिँ जरुरी छ, रुल जान्नु चाहिँ जरुरी छ। हाम्रो अहिले रेफ्रीमा बसेको परिपाटी रुल चेन्ज भयो, ए यो चेन्ज भएको छ मौखिक के, तर त्यो रुलले के भनेको छ, किन चेन्ज भयो होला भन्नेतिर मान्छे गएको छैन। सपोज अहिले चाहिँ धेरै नियमहरू चेन्ज भएको छ होइन, मैले यो चेन्ज भएको नियम मैले योभन्दा पहिलाको एनबिए कपमा चाहिँ मैले यो चेन्ज भइरहेछ है भनेर मैले साथीभाइहरूलाई चाहिँ मैले रङ्गशालामै हामीले त्यो चाहिँ त्यसको एउटा चाहिँ अभ्यास गरिसकेका थियौँ। किन भन्दाखेरि अब के नियम चेन्ज हुँदैछ नि त भन्ने कुराहरू केसबुकहरूमा चाहिँ आउन सुरु हुँदैछ, राइट। तसर्थ हामीले नियम किन चेन्ज भयो होला त त्यो पनि त जान्नु जरुरी छ नि त रेफ्रीले। अहिले स्क्रिनिङ फल्टको कुराहरू छ चेन्ज भएको नयाँ नियममा, अहिले पोजिसनल फल्टको कुराहरू छ होइन, सर्भिङ हिट, सर्भिङ टिमले चाहिँ पोजिसन कहाँ बस्ने कस्तो बस्ने भन्ने छ, स्क्रिनिङको कुराहरू छ होइन, फ्री जोनको बलहरूको कुराहरू छ, यी आदि इत्यादि कुराहरू चाहिँ भलिबलको आवश्यकता, भलिबलको डेभलपमेन्ट, एफआइबीले चाहिँ जति आवश्यकता भए ती आधारमा चाहिँ उसले चाहिँ रुलहरूले चाहिँ परिवर्तन गरिराखेको हुन्छ। तसर्थ यी कुराहरू सबै खेलाडीहरूले बुझ्न जरुरी छ नि त।
हो।
हामीले कतिसम्म चाहिँ गर्ने, हामीले अब एटलिस्ट हाम्रो खेलाडी साथीभाइहरू, म क्लबहरूलाई, पार्टिसिपेट टिमहरूलाई मात्रै पनि एउटा चाहिँ दोष दिन चाहन्न। त्यत्तिकै आयोजकले पनि यी कुराहरूलाई चाहिँ बुझ्न, आयोजकले मेन गरी चाहिँ हामीले चाहिँ गेम खेल आयोजना गर्दै गर्दा हामीले पनि न्यूनतम रिक्वायरमेन्ट पुरा गर्ने कि नगर्ने, यसमा पनि ध्यान दिनु जरुरी छ। जस्तै क्याप्टेन नर्मल्ली कुराहरू क्याप्टेनको चिनिनलाई एउटा क्याप्टेनको नम्बरमा त अन्डरलाइन जरुरी छ नि, अहिले नर्मल्ली जर्सीहरूमा अन्डरलाइन होस् किनकि यो क्याप्टेन हो भनेर चिनिन जरुरी छ।
यस, एक्ज्याक्टली, थाहै हुँदैन
कति खेलहरूमा हेर्नु न, नेसनल इन्टरनेसनल सहभागी भएको हुन्छ टिम, तर एउटालाई उसको चाहिँ नर्मल्ली नर्म्स पनि उसले चाहिँ एउटा चाहिँ युनिफर्मिटी, ड्रेस युनिफर्मिटी भन्ने हुन्छ। टिम बेन्चमा बस्दा यो टिम हो है भनेर ड्रेसले पनि चिनिन पाओस् नि, त्यो उसको आइडियोलोजी हो। एउटा इन्ट्रोडक्सन दिने ड्रेसले पनि इन्ट्रोडक्सन दिन्छ कि टाढैबाट दर्शकले हेर्दाखेरि चाहिँ यो टिम हो है भनेर एउटा चाहिँ चिन्नलाई त उसको ड्रेस युनिफर्मिटी हुनुपर्छ, राइट। तसर्थ रेफ्रीको पनि ड्रेस युनिफर्मिटी होइन, हरेक कुराहरूमा चाहिँ जरुरी छ। यी कुराहरू चाहिँ आयोजकले पनि बुझ्न जरुरी छ, रेफ्रीले पनि बुझ्न जरुरी छ, टिम मेम्बरले त अनिवार्य रूपमा बुझ्नुपर्छ।
यो कुराको ज्ञान हुनु पर्यो होइन।
बिल्कुल, हजुर
अब यो कुरा गर्दै गर्दा चाहिँ होइन, अब तपाईँ त अन्तर्राष्ट्रिय रेफरी हुनुहुन्छ होइन, धेरै लामो अनुभव छ भलिबल, तपाईँ त आफै पूर्व खेलाडी पनि हुनुभयो होइन, धेरै लामो अनुभव छ।
हजुर हजुर।
यो अनुभव हुँदै गर्दा चाहिँ होइन, रेफरी हुँदै गर्दा मैदानमा तपाईँ एउटा चाहिँ गेम, एउटा दुईवटा टिमको गेम खेलाउँदै गर्दा चाहिँ दबाब चाहिँ कतिको हुन्छ? धेरै दर्शकले गएर त्यहाँ हेरिरहेको हुन्छ, हुटिङ गइरहेको हुन्छ, आफ्नो आफ्नो टिमलाई सपोर्ट गरिरहेको हुन्छ होइन, तपाईँहरूलाई दबाब चाहिँ कतिको फिल हुन्छ भन्नुहोस् त?
यस्तो खास मलाई चाहिँ त्यस्तो फिल चाहिँ रियल्ली भएको छैन। मैले I promise, म गेम खेलाउँदा भेरी कुल। तपाईँले यो मेरो पर्सनल कुरा बोल्दैछु है, म तपाईँले कति कुराहरू हेर्नुहोस्, म त हाँसी हाँसी गेम खेलाउँछु हेर्नुहोस्, मलाई कहिले पनि त्यो दबाब फिल, किन भन्दाखेरि म रुलसँग परिपक्व छु। होला कहिलेकाहीँ मिस्टेक हुन्छ, मिस्टेक हुँदा त्यो मिस्टेकलाई नदोहोऱ्याउने, खेलाडीलाई गुड कन्भिन्स गर्ने एउटा चाहिँ तपाईँसँग कमान्ड गर्ने एउटा चाहिँ तागत पनि हुनुपर्छ, ल्याकत भनौँ न। गुड कमान्ड कन्ट्रोल लिडरसिप गर्ने एउटा चाहिँ तपाईँमा चाहिँ खुबी पनि हुनुपर्यो र तपाईँको चाहिँ पर्सनालिटी पनि डेभलप गर्नुहोस् भन्छु म। तपाईँ रेफ्री र खेलाडीसँगको चाहिँ तपाईँको चाहिँ एउटा सम्बन्ध, रेफ्री, खेलाडी, अडियन्स, आयोजक सबै कुराहरूसँग चाहिँ एकदमै एकदमै कोअपरेसन हुनु पर्यो। सेकेन्ड रेफ्रीसँग त्यत्तिकै कोअपरेसन हुनु पर्यो, जुरीसँग त्यत्तिकै कोअपरेसन हुनु पर्यो, राइट? त्यत्तिकै चाहिँ अडियन्सहरूतिर पनि कोअपरेटिभ हुनु पर्यो। यी सबै बडीहरूतिर चाहिँ तपाईँ कोअपरेटिभ भएर तपाईँ रेफ्री भनेको एउटा चाहिँ एउटा टेक्निक पनि हो, एउटा जजमेन्ट गर्ने एउटा कला पनि हो। त्यो टेक्निकलाई चाहिँ तपाईँको कति कुराहरू चाहिँ रुलमा आउँछ, तपाईँको चाहिँ त्यो टेक्निक तपाईँले चाहिँ सिक्नु भएन भने रेफ्री गर्न सकिँदैन। म राम्रो खेलाडी छु, सपोज म राम्रो खेलाडी छु भने राम्रो रेफ्री नबन्न पनि सक्छु। रेफ्रीको लागि बन्ने गुणहरू फरक छ। म राम्रो रेफ्री छु भने राम्रो खेल नखेल्न पनि सक्छु। राम्रो कोच राम्रो रेफ्री नहुन सक्छ, राम्रो रेफ्रीले कोच नगर्न पनि सक्छ। यी सबैका चाहिँ आफ्ना आफ्ना चाहिँ एउटा गुणहरू छ कि यी चिजहरूलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले हामीले सिक्नु जरुरी छ। किन भन्दाखेरि म सबै रेफ्री साथीभाइहरूलाई त मेरो अनुरोधै छ, वास्तवमा भन्ने भने म जति ठाउँ गेम खेलाउन गएको छु त्यो ठाउँमा क्लिनिक एटलिस्ट 2-4 घन्टा उहाँहरूलाई चाहिँ क्लास लियो भने प्रतिक्रिया, त्यो प्रतिक्रिया त तपाईँहरूले सुन्ने हो, अडियन्सले सुन्ने हो। अहिले देशैभरिका रेफ्रीहरूले चाहिँ के भन्छ, कसरी अगाडि बढ्छ, उनीहरूको सेन्टिमेन्ट के हो, उनीहरूले के भनिराखेको छ, that is the importance होइन। हामी धेरै रेफ्रीहरू छौँ, धेरै ठाउँ गेम खेलाउन गइराखेका छौँ, एटलिस्ट आफूले सिकेको सिप उनीहरूलाई सिकाउन हाम्रो राइट हो, हाम्रो दायित्व हो। उनीहरूलाई गुड एजुकेसन दिनुपर्छ, नयाँ नियमको बारेमा राम्रोसँग थाहा दिन जरुरी छ। प्रोटोकलको विषयमा चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। प्रोटोकल भनेको गेमको एउटा इम्पोर्टेन्स, सबैभन्दा इम्पोर्टेन्स भनेको प्रोटोकल हो। प्रोटोकललाई कसरी फलो गर्ने, त्यही प्रोटोकल फलो गर्दा आयोजकसँग कसरी कोअपरेसन गर्ने, हामीसँग समय सीमा कति छ, हामीसँग टाइम कति छ, गेस्टको समय के छ, एभ्रिथिङ कुराहरू चाहिँ एउटा रेफ्री डाइरेक्टरले अथवा चाहिँ रेफ्रीले चाहिँ बुझेको हुनुपर्छ। गेम खेलाउनु मात्रै कुराहरू होइन, गेम खेलाउँदाखेरिको इन्फ्रास्ट्रक्चर, हाम्रो खेलाडीले त्यहाँ चाहिँ खेल्न सक्छ कि सक्दैन, कुन लेभलको खेलाडीहरू आएछ, कस्तो किसिमको आयोजना भइराखेको छ भन्ने कुराहरूले पनि इम्पोर्टेन्स दिन्छ। हामीसँग बल कस्तो छ, हामीसँग नेट कस्तो छ, हामीसँग चाहिँ अरू अन्य उपकरणहरू कस्तो छ, हामीसँग हेडसेट छ कि छैन। हामी चाहिँ दुःखको कुरा, दुःखका साथ म कति कुराहरू भन्न चाहन्छु। यति ठुलो चाहिँ इन्टरनेसनल टुर्नामेन्ट हुन्छ, हामीसँग हेडसेट छैन, हामीसँग अगाडिको एउटा सामान्य एउटा ट्याब्लेट छैन होइन। हामी रिप्ले सिस्टमतिर ध्यान गइरहेछ। बाहिर त तपाईँहरू भन्नुहुन्छ भने कति च्यालेन्ज रेफ्री समेत भइसक्यो, हामीले त्यो डेभलपमेन्ट गर्न सकिरहेको छौँ कि छैन, that is the importance. हामी टुर्नामेन्ट, म्याक्सिमम् टुर्नामेन्ट हुनलाई मात्रै भलिबलको विकास मानिन्छ। धेरै टुर्नामेन्ट गर्दै जानुहोस्, प्राविधिक पार्ट पनि त्यत्तिकै स्ट्रङ हुन जरुरी छ नि त होइन।
एकदमै
अहिले के भइराखेको छ, हामीले के गरिरहेछौँ भन्ने कुराहरू जान्न जरुरी छ। हरेक कुराहरूको चाहिँ अब हामी रेफ्रीहरूले धेरै गेमहरू भइराखेका छन् नि होइन, यी गेमहरूमा चाहिँ, यी खेलहरूमा नर्मल्ली हामी चाहिँ एउटा हेडसेट, ताकि गुड कम्युनिकेसन हुन पाउँदैन अनि विवादको समस्या बढी, right?
यस, एक्ज्याक्टली हो।
एटलिस्ट गुड कम्युनिकेसन भयो भने त त्यहाँ त दर्शकहरू कराउने अवस्था आउँदैन, क्विक डिसिजन दिन पर्ने हुन्छ।
क्विक डिसिजन दिनुपर्ने स्थिति हुन्छ। तपाईँहरूले चाहिँ तपाईँ दुइटाको कोअर्डिनेसन भएन भने त क्विक डिसिजन हुने
जुरी कमिटीसँग, यस जुरी कमिटीसँगको हाम्रो चाहिँ एकदमै चाहिँ कोअपरेसनमा रहन्छ। च्यालेन्ज रेफ्री नभए पनि रिजर्भ रेफ्रीहरूसँग कोअपरेसन हुन्छ है। फर्स्ट रेफ्री, सेकेन्ड रेफ्रीहरूको एकदमै राम्रो चाहिँ कोअपरेसन भइराखेको हुन्छ। तसर्थ मैले यी सबै कुराहरूलाई चाहिँ अवगत गराउँदा यी हरेक कुराहरूको चाहिँ आवश्यकता पर्दछ। हामीले ठुल्ठुलो गेमहरू आयोजना गर्छौँ, तर चाहिँ यी साना कुराहरूमा चाहिँ वास्तवमा नेपाल भलिबल सङ्घ चुकेको जस्तो लाग्छ मलाई।
के गरे हुन्थ्यो त नेपाल भलिबल सङ्घले, राज्यले अथवा सरकारले होइन?
होइन, इन्फ्रास्ट्रक्चर हामीसँग हुने कुराहरू हामीले ठुलो, हामीले च्यालेन्ज सिस्टम यहाँ देखाऊ भनेको छैन मैले।
किनकि हामीसँग त्यही इन्फ्रास्ट्रक्चर छैन, त्यो किसिमको चाहिँ ग्राउन्ड छैन।
आफ्नै कबडहरू छैन एउटा।
नर्मल्ली एउटा हेडसेट भने त अहिले त जो कसैले पनि युज गर्ने, एउटा हेडसेटको प्रयोग आगामी दिनमा गरौँला होला, तर चाहिँ यी हुन जरुरी छ भन्छु मैले।
तपाईँहरूले त हात दिनुहुन्छ अथवा यस्तो गर्नुहुन्छ ऊ गर्नुहुन्छ, तर धेरै दर्शकलाई नियमको बारेमा थाहा हुँदैन, ज्ञान हुँदैन।
थाहा छैन। बिल्कुल
तर भलिबल एकदमै रुचाउनुहुन्छ, माया गर्नुहुन्छ होइन, तर नियम चाहिँ धेरै कुरा थाहा नहुन सक्छ।
एकदम एकदम एकदम
अब खेलाडी एउटा क्याप्टेन तपाईँलाई चाहिँ त्यहाँ तपाईँहरू रेफ्री हुँदै गर्दा एउटा चाहिँ गेम खेलाउँदै गर्दा तपाईँहरूसँग अपिल गर्न जानुहुन्छ क्या त्यहाँ नजिक चाहिँ होइन, तपाईँले अलिक पर पर जानुहोस्, अलिक पर जानुहोस् अथवा त्यो के भन्नुहुन्छ सिग्नल ठ्याक्कै हामीले त्यहाँ सुनेका हुँदैनौँ होइन।
yes yes okay
अनि तपाईँहरूले त्यति बेला उसले अपिल गर्दै गर्दा त्यहाँ तपाईँहरूको कुराकानी के हुन्छ अथवा के सम्बन्धित कुरा हुन्छ, दर्शकले सरल गरेर बुझ्ने गरेर बताइदिनुहोस् त।
okay very good question. Yeah interesting कुराहरू गर्नुभयो। मैले के भन्छु भन्ने कुराहरू बताउँछु, अरूले के भन्छ I don't know.
Yes yes,
सबैभन्दा पहिला कुनै पनि खेलाडीले चाहिँ अथवा चाहिँ टच गर्यो या बल आउट छ, राइट छ, त्यो बल ब्लक आउट छ अथवा एनिवे हामीले अथवा त्यहाँ चाहिँ खेलाडीले चाहिँ कुनै कुराहरू चाहिँ नगर्नुपर्ने कुराहरू चाहिँ उसले गर्न सुरु गर्दैछ अथवा चाहिँ हामीलाई त्यो फिलिङ भयो भने सबैभन्दा पहिला हामीले क्याप्टेनलाई बोलाउँछौँ। क्याप्टेनलाई बोलाइसकेपछि डियर क्याप्टेन होइन, तिम्रो प्लेयरले चाहिँ यो गर्दैछ त्यसलाई कन्ट्रोल गर, तिम्रो कोच एग्रेसिभ भइरहेछ त्यसलाई कन्ट्रोल गर, तिम्रो खेलाडीहरूले चाहिँ अथवा सब्सटिट्युसन गर्दा यस्तो गरिरहेछ यस्तो गर भनेर हामी उनीहरूलाई भर्बल कुराहरू गर्छौँ। अथवा ऊ आयो, सुन्नुहोस् है, मेरो टेक्निक के छ, म तपाईँलाई मेरो टेक्निक बताउँदैछु। कुनै पनि खेलाडी अपिल गर्न आयो, तपाईँलाई अघि मैले स्टार्टिङमा के भनेको छु, मैले के गर्छु भन्दाखेरि खेलाडी अपिल गर्न आयो, सबैभन्दा पहिला उसको मैले कान दिएर उसलाई उसको कुरा के सुन्छु भन्दाखेरि उसले he asked me improper request or proper request, I find out first.
first of false
मैले के भन्छु, उसले इम्प्रपर रिक्वेस्ट गरिरहेछ कि प्रपर रिक्वेस्ट गरिरहेछ, म त्यो कुरालाई चाहिँ ध्यान दिन्छु। प्रपर रिक्वेस्ट गरिरहेछ भने म सहजै बताइदिन्छु, इमिडिएटली बताइदिन्छु। इम्प्रपर रिक्वेस्ट गरिरहेछ भने म रिजेक्ट गरिदिन्छु,
तपाईँ जानुहोस् जानुहोस् भन्नुहुन्छ होइन?
उता जानुहोस्, यो रिजेक्ट, यो नसोध्नु। अझ प्रयास गरिराख्यो भने त्यो त डिले हो नि त, म वार्निङ दिनलाई सुरु गर्छु, उसको नेचर हेर्छु, उसको टिमको प्रकृति हेर्छु, उसले गर्न खोजेका कुराहरू हेर्छु। मैले अघि तपाईँलाई रेफरिङ पार्ट भनेको एउटा मेन्टल्ली पनि गरिने कुराहरू हो कि मेन्टल्ली, र कहिले पनि चाहिँ तपाईँको चाहिँ बायस भएर कुनै पनि टिमसँग चाहिँ नजिकता राखेर जोसुकै होस् न, म माथि चढेर चाहिँ हामी त जजमेन्ट गर्ने एउटा न्यायाधीश हो नि त, र ती खेलाडीहरूलाई पनि थाहा छ रेफ्रीको निर्णय कहिले पनि चेन्ज हुँदैन, राइट।
यस,
म कहिले पनि उनीहरूको कुरा सुन्छु, प्रपर रिक्वेस्ट मात्रै सुन्छु। यो चाहिँ मेरो व्यक्तिगत कुराहरू तपाईँले गर्नुभयो भने म इम्प्रपर रिक्वेस्ट म सुन्दै सुन्दैन, रिजेक्ट। सम्झ होइन जहाँ त्यो धेरैचोटि आयो भने त त्यो आउनु राम्रो नै होइन।
सम्झाउनुहुन्छ यो होइन, यो जानुहोस् तपाईँहरू चाहिँ भन्नुहुन्छ होइन? होइन,
त्यो गुड रेफ्री, एउटा रेफ्री क्यारेक्टरिस्टिक एउटा च्याप्टर छ। मैले के गर्छु भन्ने कुरा ममा डिपेन्ड हुन्छ क्या सर। मैले चाहिँ रेफ्रिङ पार्ट गरिराख्दा मैले त्यो गेमलाई समग्र कसरी राम्रो गर्ने भन्ने त्यो मेरो क्यारेक्टरभित्रको कुरा हो।
त्यत्रो भिड हुन्छ दर्शकको होइन,
म के सुन्नुहोस्, त्यही ध्यान दिएर सुन्नुहोस्, यो सम्पूर्ण रेफ्रीहरूको लागि अति महत्त्वपूर्ण कुराहरू हो। मैले हरेक गेममा पनि, खेलमा पनि र हरेक क्लिनिकहरूमा भन्ने गरेको छु, कुनै पनि कुराहरू हामी चाहिँ एउटा प्लेयरले सब्सटिट्युसन 5 सेकेन्ड ढिलो गर्दा हामी काटिदिन्छौँ, येलो काटिदिन्छौँ। इम्प्रपर कुरा सुन्नु पनि त डिले हो नि त, अपोनेन्ट टिमलाई डिले गरे होइन, अनि रेफ्रीलाई काटिदिने, त्यो रेफ्रीको क्यारेक्टरिस्टिकभित्रका कुराहरू हुन्छ। कति रेफ्रीले मैले मेडिकल टाइम आउट दिइरहेको देखिरहेको छु, यो चाहिँ अज्ञानताको कमी हो है। कति रेफ्रीहरूले जुरी कमिटीसँग चाहिँ हातै नमिलाएर गएको देखेको छु, यी पनि सिक्नु जरुरी छ। हामी रेफ्री साथीभाइहरू लाज मान्ने कुरै छैन। मलाई आउँदैन भने मैले धेरै कुराहरू सिक्नु जरुरी छ, धेरै कुराहरू सिक्नु जरुरी छ। तर हामी रेफ्रीहरूले आज चाहिँ कुनै पनि ठाउँको डेलिगेट भइसकेपछि अथवा त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई क्लिन गर्ने, त्यसलाई हरेक कुराहरू कसरी, ए बाबा हामी 100मा 100 नहौँ गर्ने प्रयास त गर्नु पर्यो। यो छैन। हामीले ड्रेस कसरी लगाइरहेको छौँ तपाईँले देख्नु भएको छ, कसैले टोपी पछाडि चेपेर रेफ्री गरिरहेको हुन्छ, कसैले उल्टो क्याप लगाएर रेफ्री गरिरहेको हुन्छ, कसैले टोपी लगाएर। यो कुराहरू रेफ्रीको क्यारेक्टरिस्टिकभित्रका कुराहरू होइन।
नियममा बस्नुहोस्,
धेरै एकदमै बिल्कुल।
नियममा बस्नु पर्यो होइन।
मसँग चाहे पुरानै ड्रेस भए पनि मैले धोएर चट्ट लाउने नै हो। तपाईँ जबसम्म त्यो हुनु हुँदैन, तपाईँसँग एउटा हुसिल, एउटा कार्ड बान्ने तरिका, आफू रेफ्रीसँग हुने ती त हतियारहरू हो नि। मेरो ड्रेस भने त पहिचान हो नि।
तपाईँको पहिचान हो त्यो चाहिँ होइन, रेफ्रीको
मलाई हजारौँ दर्शकले हेर्ने क्यामेरामा हजारजनाले मलाई मतिर हेर्छन् भने म राम्रो किन नबन्दिने?
हो एकदमै।
म अनिवार्य बन्नुपर्छ। मेरो फिजिकल स्ट्रक्चर मिलाएको छैन भने पनि मिलाउनुपर्छ, त्यो मेरो ड्युटी हो। तर म राम्रो रेफ्री छु, मेरो फिजिकल स्ट्रक्चर ड्यामेज छ भने मलाई रेफ्री नराख्नुहोस् भन्छु म। त्यो भेरी ब्याड। समग्र भोलि पर्सि त्यहाँ त लाखौँ इन्भेस्ट भइरहेको हुन्छ तपाईँको चाहिँ दिने डिसिजनमा चाहिँ मान्छेको। र हामी रेफ्री भनेको referee is not the policeman. हामी रेफ्री भनेको खेलाडीको फल खोजेर बस्ने हो। यहाँ त हाम्रो रेफ्री साथीभाइहरूले म कति आलोचना गरेँ जस्तो लाग्ला, यो सिक्नुपर्ने कुरा हो। हामी चाहिँ फल खोजेर मात्रै पनि बस्ने होइन क्या, आरामले स्वतन्त्र ढङ्गबाट चाहिँ गेम उनीहरूलाई चाहिँ खेल्न दिनु, फ्रिडम, ताकि प्लेयरहरूले कहिले पनि यो फिल नगरोस् कि दबाब फिलै महसुसै नगरोस्, त्यसरी चाहिँ गेम खेलुन् भन्ने मेरो चाहना हुन्छ।
दबाब महसुस नगरोस्,
मैले यो चाहिँ तपाईँले मलाई सोध्नु भयो हुनाले मैले गर्ने एक्टिभिटीहरू बताएको।
खेलाडी कसरी खेलिरहेछ भने रेफ्रीहरूलाई त्यो तपाईँहरूले ख्याल गर्नुहुन्छ कि गर्नुहुन्न?
बिल्कुल अहिले त हाम्रो रेफ्रीको त सेन्सर चल्छ, जस्तै माइन्डको सेन्सर, हाम्रो त कामै त्यही हो नि। कुन खेलाडीले चाहिँ कस्तो एक्टिभिटी गरिरहेछ, कसरी खेलिरहेछ, यसले के गर्छ, कसरी खेल्छ भन्ने कुराहरू सबै यो पनि एउटा चाहिँ नलेज जान्न जरुरी छ। मैले अघि तपाईँलाई भने मेन्टल्ली साइकोलोजी तरिकाले खेलाडीको साइकोलोजी हामीले बुझेनौँ भने यो बुझ्न जरुरी छ। सपोज किन बुझ्न जरुरी छ भन्दाखेरि कुनै खेलाडी लड्यो, त्यसलाई अलि अनइजी फिल भइराखेको छ होइन, तर त्यतिकैमा हामीले हुसिल सिधै हुसिल बजाइदियो भने त्यो खेलाडी पछि इन्जर हुनसक्छ। त्यसको सेन्टिमेन्ट हामीले बुझ्नु परेन, त्यो ओके छ कि छैन, प्लेयर ओके, उसले ओके म खेल्न सक्छु भन्यो भने यी कुराहरू पनि हामीले चाहिँ साइकोलोजिकली उसको साइकोलोजी बुझ्न सक्नु पर्यो। कोचले के भन्न खोजिरहेछ कि अथवा क्याप्टेनले फर्स्ट रेफ्रीलाई केही चाहिँ अनुरोध गर्न खोजिरहेछ कि उसले भन्न सकेको छैन, त्यो त दबाब भयो नि त। त्यो साइकोलोजी पनि हामीले चाहिँ बुझ्न जरुरी छ। सपोज हामी लाइन जजहरू छ, कोचहरू हुन्छ, कुनै कुरा कठिनाइहरू भइराखेको, कहिले चाहिँ बल लिब्रो अथवा अरू कुनै प्लेयरहरूको बलले मुखमा लागिराखेको हुन्छ, त्यसलाई त अनिजी भइराखेको हुन्छ नि, त्यो कुराहरू पनि चाहिँ रेफ्रीले बुझ्न सकेर उसलाई चाहिँ बोलाएर तिमी ठिक छौ ठिक छौ, अथवा चाहिँ त्यसलाई चाहिँ कुनै साङ्केतिक अथवा चाहिँ ह्यान्ड सिग्नलद्वारा you're good okay भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अति त्यसलाई भन्छ कोअपरेसन र चाहिँ त्यसलाई कोल्याबोरेसन भन्ने पनि हो, एक आपसमा सहयोग, त्यो चाहिँ अनिवार्य जान्न जरुरी छ।
महत्त्वपूर्ण चिज नै हो होइन?
बिल्कुल बिल्कुल। मैले केही अन्तर्राष्ट्रिय प्रतियोगितामा गेम खेलाउने सिलसिलामा मैले चाहिँ विदेशमा गएर पनि गेम खेलाएँ। सम्भवतः म एसियन गेममा पनि म गएको थिएँ, 19औँ एसियन गेममा है।
हो,
तपाईँले समग्र रेफ्रीको कुरा गर्नुहुन्छ भने दबाब भन्ने चाहिँ रेफ्रीलाई हुँदैन र लिनु पनि हुँदैन।
घरमा खेलाउँदा नि हुन्न, बाहिर खेलाउँदा पनि हुँदैन।
बाहिर खेलाउँदा इन्टरनेसनल गेम त धेरै इजी, त्यहाँ रुल हुन्छ, रेगुलेसन हुन्छ, को खेलाडी कति बोल्ने भन्ने कुरा एटलिस्ट प्लेयरहरूले चाहिँ बुझेर जानेर हरेक रेस्पोन्सिबिलिटी रुल रेगुलेसनमा बसेकै हुन्छ। अब अलिकता घरेलु मैदानमा चाहिँ सम्पूर्ण यो रुलको कुराहरू चाहिँ सबै खेलाडीहरूको लागि चाहिँ पहुँच नहुन सक्छ। किन भन्दाखेरि हाम्रा कति व्यावसायिक क्लबहरू छन्, कति चाहिँ घरको आफ्नो गाउँ घरको कामहरू सकाएर घरको काम सकाएर पनि खेल्ने बाध्यता भए हुनसक्छ। ती खेलाडीहरूलाई चाहिँ रुलको चाहिँ एउटा ज्ञान, सबै नियमका चाहिँ ज्ञान नहुन पनि सक्छ र त्यसलाई अन्यथा लिनु पनि हुँदैन। तर म यति के भन्छु, दबाबको कुरा मलाई चाहिँ दबाब चाइनामा भएको थियो, ताकि मैले कहिले पनि नगरेको काम म एउटा इन्ट्रेस्टिङ कुराहरू के छ भन्दाखेरि मेरो एउटा कुराहरू सेयर गर्न चाहन्छु र केही चाहिँ मेरो एक्सपिरियन्स पनि म सेयर गर्न चाहन्छु।
यस प्लिज
चाइनामा ओपनिङ म्याच 27 अक्टोबरमा ओपनिङ भएको थियो भलिबल। 27 अक्टोबरको दिन first match, opening match Japan र इरान हो अथवा I think. त्यो म्याचमा म चाहिँ कहिले पनि नगरेको चाहिँ म reserve referee, sorry challenge referee. Challenge referee भने के त्यति धेरै मलाई नलेज थिएन, किनकि हामीले त्यो एक्सेसमा हामीले अहिलेसम्म गेमै खेलाएको थिएन। म पहिलो म्याचमा च्यालेन्ज रेफ्री थिएँ।
भनेको अझै प्रश्न पारिदिनु, यो च्यालेन्ज रेफ्री भने के हो?
यस, च्यालेन्ज रेफ्री हो। मैले किन भन्दाखेरि मलाई थाहा थियो, पहिल्यै मैले धेरै कुराहरू नलेज लिइसकेको थिएँ। च्यालेन्ज रेफ्री भनेको के हो, च्यालेन्ज रेफ्रीले गर्ने ड्युटी के हो, च्यालेन्ज रेफ्रीले गर्नुपर्ने काम कर्तव्य के हो, च्यालेन्ज रेफ्रीको जिम्मेवारी के हो, च्यालेन्ज रेफ्री कसरी गर्ने, कुन कुन कुराहरूमा च्यालेन्ज लिइन्छ भन्ने कुरा मैले त्यो गेम सुरु हुनुभन्दा 2-3 दिन अगाडि नै मेरा साथीभाइहरूसँग पनि मैले सोधेर, मेरो डेलिगेटसँग सोधेर मैले धेरै नलेजहरू बटुलिसकेको थिएँ। तर पनि मलाई त्यहाँ च्यालेन्ज दबाब भइरहेको थियो। जो मान्छेले च्यालेन्ज रेफ्रीको बारेमै थाहा नदेखेको मान्छे पहिलो म्याचमा म च्यालेन्ज रेफ्री पाउनु मेरो लागि ठुलो एउटा मेरो लागि च्यालेन्ज थियो कि च्यालेन्ज रेफ्रीलाई नै च्यालेन्ज थियो। वास्तवमा च्यालेन्ज रेफ्री भनेको के हो भन्नुहुन्छ भन्दाखेरि कति कुराहरू रेफ्रीको पनि मिस्टेक हुनसक्छ अथवा चाहिँ प्लेयरहरूले पनि यो चाहिँ राइट बललाई आउट, आउट बललाई राइट, अथवा कोचले केही कुराहरू चाहिँ त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ। त्यो कुराहरूलाई सम्बन्धित टिमले यो बल राइट छ, यो मानेमा राइट छ भनेर उसले चाहिँ त्यसको पनि एउटा रुल छ। गेमको चाहिँ 5 सेकेन्डभित्र उसले चाहिँ एउटा च्यालेन्ज लिन्छु भनेर चाहिँ उसले चाहिँ कुन विषयमा च्यालेन्ज लिने त्यहाँ हामीसँग प्याडल हुन्छ। जस्तै बल आउट इन आउट, इन आउटको विषयमा उसले चाहिँ प्याडल उठायो भने हामीले च्यालेन्ज रेफ्रीले इमिडिएटली हामीसँग एउटा टिम हुन्छ, MCR team, master control room अथवा चाहिँ लाइभ टिम, त्यो उसले चाहिँ आउट, अनि मैले चाहिँ हेडसेटमा अब मैले भने मतलब च्यालेन्ज रेफ्रीले फर्स्ट रेफ्रीले भन्छ मिस्टर च्यालेन्ज रेफ्री यो बलमा आउट लियो भन्ने बित्तिकै हामी च्यालेन्ज रेफ्री त्यहाँ चाहिँ स्ट्यान्ड बाई भइसकेको हुन्छ।
यस यस,
उसले इमिडिएटली त्यो चाहिँ बल आउट हो कि इन होलाई चाहिँ भेरिफाई गरेर आफ्नो च्यालेन्ज टिमलाई चाहिँ मागेर, च्यालेन्ज टिमले कहिले पनि तपाईँले च्यालेन्ज रेफ्रीले ओके नगरी पठाउँदैन, ओके ओके गरेर ओके गर्यो भने त्यो च्यालेन्ज रेफ्रीले चाहिँ त्यो चाहिँ स्क्रिनमा सबैले देख्न पाउने, अथवा त्यो बल इन आउटको मात्रै कुरा होइन, ब्लक टचको कुराहरू, नेट फल्टको कुराहरू, फुट फल्टको कुराहरू, अब तपाईँले चाहिँ कति विषयमा च्यालेन्ज दिने भन्ने कुरा त रेफ्री डेलिगेट त्यो टुर्नामेन्ट आयोजना हुनुभन्दा पहिला त्यहाँ चाहिँ निर्ख्यौल गरिसकेका हुन्छ। एसियन गेमको कुरा गर्नुहुन्छ भने 5वटा टिममा चाहिँ च्यालेन्ज लिने सिस्टम चाहिँ थियो। र त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा अर्को मैले चाहिँ मेरो लागि त्यो च्यालेन्ज थियो, च्यालेन्ज रेफ्री भनेको। अर्को एउटा चाहिँ मैले सिकेको, सिक्ने रियल्ली यो मैले आम दर्शकलाई भन्नुपर्छ, म धेरैचोटि भनी पनि सकेको छु, ग्राउन्डमा पनि भन्छु, जहाँ पनि भन्छु, र एउटा स्ट्यान्डर्ड है, जो पनि साथीभाइहरूले लगाउँदा कपडा ड्रेस अथवा चाहिँ रेफ्री ड्रेस चाहिँ भेरी क्लिन हुनुपर्छ। मैले गेम खेलाउँदा म रिजर्भ रेफ्री थिएँ
यहीँको एस ओके
त्यो एसियन गेममै, उत्तर कोरियाको एकजना लेडिज रेफ्री चाहिँ इन्टरनेसनल रेफ्रीको गेम थियो, खाजा खाइयो रेफ्री रुममा, खाजा खाने सिलसिलामा चाहिँ एउटा सानो पहेँलो दाग चाहिँ रेफ्री ड्रेसमा लागेको पर्यो।
पर्यो।
तर रेफ्री डेलिगेटले before 1 hours before 45 minute before चाहिँ हामी चाहिँ रेफ्री ब्रिफिङमा चाहिँ उपस्थित हुँदा रेफ्री डेलिगेटले त्यो पहेँलो देख्दा तिम्रो चाहिँ यहाँ क्लिन गरेनौ तिमीले, तिम्रो त ड्रेसमा त पहेँलो दाग छ नि भनेर भन्नुभयो। मैले क्लिन गरेको खाँदा लाग्यो भनेर इमिडिएटली रेफ्री चेन्ज भएको छ स्याक, because तिमीले सरसफाइमा ध्यान दिएनौ।
ए तपाईँकैमा हो कि अरू तपाईँकै?
होइन, अर्को रेफ्रीलाई, म रिजर्भ रेफ्री छु, इमिडिएटली रेफ्री चेन्ज गरेको छ।
ए अर्को ओके,
मतलब अब यो बुझ्नु जरुरी छ, लगाउने विषयमा मात्रै पनि होइन क्या, हामीले कसरी खानुपर्छ। तपाईँ पत्याउनुहुन्छ, रेफ्री गर्नुभन्दा अगाडि हामी दाँत माझ्छौँ राम्रो रेफ्रीले, किन खाएको कुरा अट्केर हुसिल राम्रो नबस्न सक्छ, यी कुरा पनि ध्यान दिनु जरुरी छ। भने चाहिँ हामीले के गरिरहेछौँ अहिले, सम्पूर्ण साथीभाइहरूले चाहिँ यी कुराहरू पनि जान्नु जरुरी छ।
विशेष रूपमा ख्याल गर्नुपर्छ।
यी कुरा कति छ कति तपाईँको 20औं दिनमा नसकिने ज्ञान अथवा हामीले चाहिँ हासिल गर्नुपर्छ, गर्नु जरुरी पनि छ। यी कुराहरू कुनै दिन मौका मिल्यो अथवा कुनै कोर्सहरू कुनै ठाउँमा अथवा आगामी दिनहरूमा हामी चाहिँ सहयात्रा गर्ने क्रममा चाहिँ कुनै बेला सेयर गरौँला, यी धेरै कुराहरूले चाहिँ इफेक्ट गर्छ।
अब तपाईँहरू गेम खेलाउन जानुहुन्छ हरेक ठाउँमा, फरक फरक ठाउँमा तपाईँहरूमा लगभग व्यस्त नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
गेम खेलाउँदै गर्दा चाहिँ तपाईँहरूले चाहिँ एनबिएबाट स्वीकृति लिनुपर्ने अथवा त्यहाँबाट एनबिएबाट चाहिँ तपाईँले त्यो गेममा जाँदै गर्दा, मैदानमा जाँदै गर्दा फरक फरक ठाउँमा त्यो स्वीकृति लिनु अथवा एक प्रकारको कोअर्डिनेसन हुनुपर्ने हुन्छ कि हुँदैन अथवा के हुन्छ त्यो चाहिँ?
Very good question. नेपालको चाहिँ सिनारीमा प्रेजेन्ट सिचुएसनमा गरिने कुराहरू यही हो। तपाईँले राम्रो क्वेसन गर्नुभयो, फेरि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा नै हामी चाहिँ भलिबलका रेफ्री, हाम्रो देश हामी नेपाल भलिबल एसोसिएसनद्वारा चाहिँ हामी स्वामित्वमा छौँ भने म रेफ्री गर्दै जाँदा गर्दै गर्दा मैले रेफ्री भलिबल सङ्घको स्वीकृत बिना चाहिँ रेफ्री गेम खेलाउन मिल्छ? त्यस्तो रेफ्रीहरूलाई भलिबल सङ्घले कारबाही गर्नुपर्छ। किन भन्दाखेरि म भलिबल सङ्घको रेफ्री, म भलिबलको रेफ्री, म मेरो मनोमानी तरिकाले चाहिँ गेम खेलाउन जान पाउँछु। रेफ्री भइसकेपछि मैले चाहिँ त्यहाँ चाहिँ बुझ्नु परेन यो कस्तो खाले टुर्नामेन्ट हो, बोलाउने बित्तिकै त म जान्न होला यो कस्तो टुर्नामेन्ट हो, कस्तो खाले टुर्नामेन्ट हो, यो टुर्नामेन्टमा चाहिँ कस्ता प्लेयरहरू आउँछ, यो चाहिँ नेपाल भलिबल सङ्घले अथोरिटी दिने लायकको टुर्नामेन्ट हो कि होइन, उसले स्वीकृति दिन्छ कि दिन्न भनेर म भलिबल सङ्घसँग कोअपरेसन नगरिकन म गेम खेलाउन गएँ अरे सपोज, त्यहाँ विवाद भयो, मैले कुटाइ खाएर आएँ, सपोज मैले गाली खाएर आएँ भने त्यसको जिम्मेवारी को?
हो तपाईँले यस्तो चाहिँ बारे यस जवाबदेहीको आफै स्वयं हुनु पर्यो। एनबिए त हुनु
तसर्थ त्यति मात्रै होइन, जवाबदेही हुने कुरा मात्रै भएन नि, यो त मेरो ड्युटीभित्रको कुरा पनि भएन, मेरो डिसिप्लिनभित्रको कुरा पनि रह्यो नि।
ए हो,
हैन, यी सबै समग्र कुराहरूमा गर्ने हो भने हामी रेफ्री अथोराइज हुन जरुरी छ।
अन्त्यमा चाहिँ राज्य सरकारलाई र एनबिएलाई चाहिँ के भन्न चाहनुहुन्छ, एकदमै छोटकरीमा बताइदिनुहोस् त।
वास्तवमा चाहिँ राज्यले चाहिँ नेपाल भलिबल सङ्घ मात्रै होइन, सम्पूर्ण खेलमा चाहिँ इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट गरिदिनुपर्छ, खेलाडीको चाहिँ हकहितको लागि लडिदिनुपर्छ, हरेक कुराहरूमा चाहिँ विकास गरिदिनुपर्छ। जहाँ कि म भलिबलको रेफ्री भए हुनाले भलिबलमा पनि यी चिज धेरै कुराहरू कमी छ। एउटा हामीसँग स्तरीय कबड हल छैन, हरेक कुराहरूको चाहिँ हामीसँग कमी छ, यो हुनुपर्छ। र म भलिबल सङ्घलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि भर्खरै हामीले चाहिँ भलिबल सङ्घले चाहिँ एउटा राम्रो काम रेफ्री अभिलेखीकरण गर्यो, जहाँ चाहिँ 596 जना चाहिँ सरी 496 जना चाहिँ 80 जना नेसनल रेफ्री, बाँकी प्रोभिन्सियल रेफ्री र 7 जना इन्टरनेसनल रेफ्रीहरूको अभिलेखीकरण गरेको छ। हामीसँग यो मेरो व्यक्तिगत विचार र सुझाव, म नेपाल भलिबल सङ्घलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि हामीसँग अराउन्ड चाहिँ 400 जना प्रोभिन्सियल रेफ्रीहरू छन्, जो कि विगत 10 इयर्स 15 इयर्सदेखि चाहिँ अहिले पनि चाहिँ प्रोभिन्सियल रेफ्रीकै रूपमा चाहिँ उनीहरू बसिराखेका छन्।
यस, त्यो डाटा कसले राख्छ?
डाटा चाहिँ भलिबल सङ्घले मलाई जिम्मेवारी दिएको थियो, मैले चाहिँ डाटाबेसमा उनीहरूलाई चाहिँ राख्ने काम गरेँ, मैले आफ्नो काम पुरा गरेँ, उहाँहरूलाई मैले बुझाइसकेँ।
ओके ओके, दिएँ, ओके।
मैले के सुझाव दिन चाहन्छु भन्दाखेरि हाम्रो रेफ्रीहरू जसरी रुलहरू चेन्जहरू भइराखेको छ, हाम्रो रेफ्रीहरूलाई पनि अपडेट गराउन जरुरी छ। जहाँ हामीसँग अलरेडी 400 जना रेफ्रीहरू छन् प्रोभिन्सियल रेफ्री, 80 जना त नेसनल छँदैछन्, एक्टिभ कति छन् कति डिएक्टिभ छन् त्यो भलिबल सङ्घ चाहिँ एक्का होला। मैले के भन्छु भन्दाखेरि भएका 400 जनालाई त national referee course, national referee त बनाउनु पर्यो नि, उनीहरूको पनि त इच्छा होला नि नेसनल रेफ्री बनौँ, नेसनल गेमहरू खेलाउँ, अझ अगाडि बढौँ भन्ने उनीहरूको चाहनालाई चाहिँ हामीले कुण्ठित पार्नु हुँदैन। सकिन्छ हरेक प्रदेशहरूमा चाहिँ नेसनल रेफ्री कोर्स चाहिँ यथाशक्ति चाँडो गरौँ। अब प्रोभिन्सियल रेफ्री भनेर मैले एउटा राम्रो परिपाटी मैले के ल्याएर सुझाव दिइरहेको थिएँ भन्दाखेरि अब नेसनल रेफ्री गरौँ, प्रोभिन्सियल रेफ्री नगरौँ, नेसनल क्यान्डिडेट रेफ्री बनाऊँ। अब हुने रेफ्रीहरू नेसनल क्यान्डिडेट होइन, नेसनल क्यान्डिडेट भनेको नेसनल बन्नलाई चाहिँ योग्य रेफ्रीहरूलाई चाहिँ नेसनल क्यान्डिडेट रेफ्री भनिन्छ है। भने नेसनल रेफ्री पनि बनाऊँ। हामीसँग अलरेडी चाहिँ 400 जना चाहिँ अराउन्ड प्रोभिन्सियल रेफ्री छँदैछन्, तिनीहरूलाई त पहिला नेसनल बनाऊ, अझ हामी चाहिँ बढी चाहिँ प्रोभिन्सियल रेफ्रीहरू अथवा नेसनल क्यान्डिडेट रेफ्रीहरू नथपौँ, मेरो एउटा सुझाव। किन भन्दाखेरि भएका 400 जना रेफ्रीहरूलाई चाहिँ पहिला सबैभन्दा पहिला 400 जना नबनाऊ, व्यवस्थापन गरौँ।
व्यवस्थापन पनि अझ राम्रो गरौँ।
उनीहरूलाई चाहिँ एउटा प्रदेशबाट 30 जना 40 जना 50 जना कति कोटा दिने हो, उहाँहरूलाई कोटा दिएर पहिला चाहिँ नेसनल रेफ्री बनाउन चाहिँ म सुझाव दिन्छु। किन भन्दाखेरि अहिले हामीसँग ती 400 जना रेफ्रीलाई हामीले चाहिँ लिङ्गरिङ गरेर उनीहरूलाई चाहिँ प्रोभिन्सियल रेफ्रीमै राखेर उनीहरूको चाहिँ एउटा भलिबल रेफ्रीतिरको झुकावलाई कहिले पनि इच्छा आकाङ्क्षालाई चाहिँ कुण्ठित पनि नपारौँ, नमारौँ। जति सक्छ चाँडो सबैभन्दा पहिला नेसनल रेफ्री कोर्स चाहिँ सञ्चालन गर्न अनुरोधका साथै मैले अस्ति मिटिङमा पनि मेरो आफ्नो कुराहरू राखेको छु। जति सक्छ चाँडो सातैवटा प्रदेशमा राष्ट्रिय रेफ्री कोर्स चाहिँ नेसनल रेफ्री कोर्स यथाशक्य चाँडो चाहिँ गर्न जरुरी छ, मेरो चाहिँ सुझाव।
एनबिएलाई यो सुझाव हो होइन। हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. मेरा यी रेफ्रीका नलेजहरू, मेरा आफ्ना पर्सनल एक्सपिरियन्सहरूलाई आम जनमानस र रेफ्री साथीभाइहरूमा चाहिँ एउटा सेयरिङ गरिदिने र यी जति कुराहरू तिता मिठा कुराहरू भए पोजिटिभ तरिकाले तपाईँहरूले चाहिँ बुझिदिनु हुनेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वासका साथ तपाईँको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु।